नेपाल प्रहरीले किर्ते गरी नक्कली कागजात बनाउने 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको हो। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङमा विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था र शैक्षिक प्रमाणपत्र लगायतका कागजात कृत्य गरी नक्कली बनाउने गरेको सूचना प्राप्त गरेपछि प्रहरीले छापा मारेको थियो। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 2 देवीचोक बस्ने 46 वर्षीय अञ्जनी बैलकोटी, ओखलढुङ्गा घर भई काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 12 बस्ने 28 वर्षीय निर्मल खड्का र मकवानपुर घर भई चन्द्रागिरी नगरपालिका 1 दहचोक बस्ने 23 वर्षीय अन्जु खत्री रहेका छन्। पक्राउ परेकी बैलकोटीले विगत 8 वर्षदेखि सरकारी तथा गैर सरकारी कार्यालयका कागजात, स्थानीय तहका सिफारिस पत्र, विभिन्न शैक्षिक संस्थाका प्रमाणपत्रहरू, जग्गाधनी पूर्जा र सवारी चालक अनुमति पत्र लगायतका कागजातहरू कृत्य गरी नक्कली बनाई प्रयोग गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। उनले नक्कली कागजात डिजाइनका लागि 2 जना सहयोगीलाई मासिक 10,000 देखि 15,000 सम्म तलब दिएर कार्यालय सञ्चालन गर्ने गरेको प्रहरीले जनाएको छ। उनीहरूले डिपेन्डेन्ट भिसा, विवाह सर्टिफिकेटदेखि बैंकबाट ऋण लिने प्रायोजनार्थ नक्कली जग्गाधनी पूर्जा बनाइदिने गरेको खुलेको छ। यस्तै विद्यार्थी भिसामा जापान जानेहरूका लागि सहकारी संस्थाका स्टेटमेन्ट बनाएर कुरियर मार्फत जापान पठाइदिने गरेको पाइएको कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक काजी कुमार आचार्यले बताएका छन्। यस्तै उनीहरूले विभिन्न शैक्षिक संस्था तथा सरकारी कार्यालयका होलोग्रामहरू उपलब्ध गराउने, जापान लगायतका देशहरूमा कामदार भिसामा जानका लागि विभिन्न तहको शैक्षिक प्रमाणपत्र तथा अनुभव समेत पत्र बनाइदिने गरेको अनुसन्धानबाट खुलेको उनले बताएका छन्। उनीहरूले विदेशमा बस्ने नेपाली नागरिकहरूले विदेशको पीआर तथा ग्रीन कार्ड आवेदनका लागि नेपालको मनमोहन मेमोरियल अस्पताल, सल्यान जिल्ला अस्पताल, वीर अस्पताल लगायतको नक्कली मेडिकल कार्ड बनाइदिने गरेको पाइएको छ। साथै भिजिट भिसाका लागि क वर्गका सबै ब्याङ्किङ नक्कली बैंक स्टेटमेन्ट समेत बनाइदिने गरेको सूचना अधिकारी आचार्यले जानकारी दिएका छन्। उनीहरूको साथबाट 42 थान माइग्रेसन सर्टिफिकेट, 60 थान क्यारेक्टर सर्टिफिकेट, 110 थान एकाडेमिक ट्रान्सक्रिप्ट, 5 थान म्यारिज रजिस्ट्रेसन सर्टिफिकेट, 50 थान प्रोभिजनल सर्टिफिकेट, 10 थान जग्गाधनी दर्ता प्रमाण बरामद गरेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट विभिन्न सहकारी संस्थाका लेटर प्याडहरू, विभिन्न बैंक तथा सहकारीहरूको स्टेटमेन्ट पानाहरू, स्थानीय तहबाट प्रदान गर्ने विभिन्न किसिमका सिफारिस पत्रहरू बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई थप अनुसन्धान एवं आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको कार्यालयले जनाएको छ।